कहिलेकाहीँ सबैभन्दा ठूलो जित आफूलाई दुख दिने मान्छेबाट टाढा हुन सक्नु पनि हो है। यो सुन्दा अलि अनौठो जस्तो सुनियो, तर वास्तवमा यो यथार्थ हो। जो व्यक्ति तपाईको नजिकमा छ, जो व्यक्ति तपाईको समीपमा छ, दूरीको हिसाबले नजिक छ तर मनको हिसाबले धेरै टाढा छ भने त्यस्तो व्यक्ति नजिक रहनुको कुनै अर्थ हुँदैन। आज हामीले तपाई हाम्रो वरपर यस्ता सम्बन्धहरू प्रशस्तै मात्रामा देख्छौँ मेरो साथी हो। एउटै घरमा बसेको छ, एउटै छानामुनि बसेको छ, तर त्यो घरभित्रको, त्यो कोठाभित्रको, त्यो छानामुनिको कलहलाई देख्ने हो भने, त्यो कलहलाई यसो निहालेर हेर्ने हो भने धुरु धुरु रुन मन लाग्छ। यो मन अतासिन्छ, ओहो कसरी जीवनलाई यापन गरेका होलान्, कसरी जीवन अगाडि बढाइराखेका होलान् भनेर एउटा कहाली लाग्दो अवस्था हामी देख्ने गर्छौँ, भेट्ने गर्छौँ। हेर्नुहोस्, जब सम्बन्धमा आत्मसम्मान गुम्छ, एकले अर्कोलाई सम्मान गर्न जान्दैनन्, सम्मान गर्न भुल्दछन्, मै ठुलो, मै जान्ने, मैले जे भन्छु त्यो नै हुनुपर्छ भनेर जब सम्बन्धमा एकले अर्कोसँग घमण्ड देखाउँछ, दम्भ देखाउँछ, तब त्यो सम्बन्ध मरिसक्यो भनेर बुझ्नुहोस्। जुन सम्बन्धमा आत्मसम्मान छैन त्यो सम्बन्धमा लामो समय यात्रा गर्नु भनेको खुकुरीको धारमा हिँड्नु जस्तै हो। यदि तपाईका सम्बन्धित व्यक्तिहरूले तपाईको भावनालाई कदर गर्दैन, तपाईको आत्मसम्मानमा पटक पटक ठेस पुर्याउने काम गर्दछन् भने त्यस्तो व्यक्तिसँग तपाईले जीवनको यात्रा गर्नुभयो भने एक दिन तपाई यस्तो एउटा दुर्घटनामा फस्नुहुन्छ मेरो साथी हो, त्यहाँबाट तपाईलाई निस्किनको लागि बडो मुस्किल हुने गर्दछ। मैले सधैँ भन्ने गरेको छु, सम्बन्धमा के हुनु पर्यो? पहिला आत्मसम्मान हुनु पर्यो। एकले अर्कोलाई सम्मान गर्न सक्नु पर्यो, एकले अर्को विचारलाई कदर गर्न सक्नु पर्यो, एउटाले अर्कोको क्षमतालाई, एकले अर्कोको चाहनालाई बुझ्ने प्रयास गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ सम्बन्धमा। मैले भनेको मात्रै हुनुपर्छ, मै मात्रै जान्ने छु, मेरो विचारको मात्रै कदर गर्नुपर्छ भनेर जब सम्बन्धमा सम्बन्धित व्यक्तिहरूले भन्न थालिन्छ तब त्यो सम्बन्ध सकियो भनेर तपाईले बुझ्नु पर्दछ र सकियो अवश्य पनि कुरो त्यही नै हो। जब सम्बन्धमा आत्मसम्मान सकिन्छ, आत्मसम्मान गुम्छ, तब मनमा शान्ति हराउँछ। जब मनमा शान्ति हुँदैन, यो संसारमा तपाईले कतै पनि उज्यालो देख्नुहुन्न, सबैतिर अन्धकार लाग्छ, तपाईलाई मनमा बेचैनी हुन्छ, कहाँ जाउँ, ती मान्छेहरूको कुरा अर्को मान्छेको भएको ठाउँमा गएर भनौँ, यो मन अत्तालिन्छ, कसलाई के भनौँ, कता जाउँ, के गरौँ, कसको सामु गएर दिल खोलेर रौँ। शान्ति हराउनु हुँदैन जीवनमा। हेर्नुहोस्, थोरै कमाएर पनि तपाईँले आफ्नो जीवनलाई यापन गर्न सक्नुहुन्छ, तर खराब व्यक्तिको सङ्गतमा जब तपाईँ सम्बन्धमा पर्नुहुन्छ, सङ्गतमा पर्नुहुन्छ, त्यो जीवनको यात्रालाई अगाडि बढाउन, जीवनको रथलाई अगाडि बढाउन बडो मुस्किल हुने गर्दछ, हैन? कति सम्बन्धहरू हामीले देख्ने गर्छौँ, कति सम्बन्धहरूमा हामीले देख्ने गरेका छौँ, दैनिक रूपमा नरोएको हुँदैन, हरेक दिन आँखामा आँसु हुन्छ। आँसु लिएर कुनै पनि सम्बन्धलाई अगाडि बढाउनु भनेको त्यो मूर्खता हो। हरेक दिन तपाईँको आफ्नो मान्छेले तपाईँलाई के गर्छ? आँसु मात्रै दिन्छ, दुःख मात्रै दिन्छ, पीडा मात्रै दिन्छ, वेदना मात्रै दिन्छ, तपाईँको आत्मसम्मानमा पटक पटक ठेस पुर्याउने कार्य गर्दछ भने त्यस्ता व्यक्तिहरूसँग टाढा हुनु नै बुद्धिमानी हुन्छ। कहिलेकाहीँ मलाई लाग्छ, मैले के भन्छु भने भिडियोमा मैले भनिराखेको हुन्छु, तपाईँको मन, तपाईँको भावना नबुझ्ने व्यक्तिहरूसँग नजिक बस्नु, नजिक रहनु मूर्खता हो भन्छु। अनि कति साथीहरूले सर र तल कमेन्ट लेख्नुहुन्छ, आफ्नो मान्छे यस्तै छ त छोडेर कहाँ जानु, सबै मान्छे यस्तै हुन्छ हैन, के गर्नु भनेर भन्नुहुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने कुनै पनि सम्बन्धमा सानातिना टकरावहरू अवश्य पनि हुन्छन्। त्यो टकरावलाई कसरी समाधान गर्ने, त्यो टकरावलाई कसरी हल गर्ने भन्ने कुरा पहिलो त तपाईँको हातमा हुन्छ। तपाईँले ती कुराहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो। र मैले के भन्छु भने पटक पटक वर्षौंसम्म पनि तपाईँको भावनालाई कदर गर्दैन, तपाईँले भनेको कुरा उसले लागू गर्दैन, हैन, ऊ आफ्नो मात्रै ढिपी गर्छ र तपाईँलाई वर्षौंसम्म पनि आँसु दिइराख्छ, दुःख दिइराख्छ, पीडा दिइराख्छ, चोट दिइराख्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले सोच्नुहोस् भनेको हो क्या मैले। सबैभन्दा ठुलो कुरो त जीवन हो। हेर्नुहोस्, तपाईँ हाम्रो शरीर हो, आफ्नो जीवनलाई नै अन्धधुन्ध बनाएर, आफ्नो जीवन नै अन्यलमा राखेर कुनै पनि सम्बन्धमा बस्नु भनेको त्यो एकदमै मूर्खता हो म भन्छु। मैले सुरुमा पनि भने, फेरि पनि भन्छु, कहिलेकाहीँ सबैभन्दा ठुलो जित के हुन्छ भने आफूलाई दुःख दिने व्यक्तिसँग टाढा हुनु, टाढा रहनु, टाढा जान सक्नु पनि के हो, एउटा ठुलो जित हो, हैन? कति साथीहरूले भनेको सुन्छौँ नि, मेरो जीवन त नर्क जस्तो थियो, आज उसँग म बाहिरेँ, उसको जीवनबाट म टाढा छु, आज मैले दिनभरि काम गरेर बिहान बेलुका खान सकेको छु, हैन? यो शान्तिको गाँस खान सकेको छु, मनमा खुसी छ मेरो, मलाई कसैको भनाइ सहनु परेको छैन, कसैले मलाई चोट दिएको छैन, थोरै कमाएको छु तर खुसीसँग म बस्न सकेको छु। तर त्यो लाइफ, त्यो विगतलाई फर्केर हेर्ने हो भने मेरो जीवन नर्क जस्तो थियो। त्यहाँ हरेक ठाउँमा मैले चोट सहनु पर्थ्यो, हरेक ठाउँमा मैले कसैको बोली सहनु पर्थ्यो, हरेक ठाउँमा मलाई बदनाम गर्ने कोसिस गरिन्थ्यो। तर आज म त्यो सबै कुराबाट मुक्त भएको छु भनेर कति साथीहरूले भन्नुहुन्छ नि, त्यो त्यही नै हो। आजको विषयवस्तु पनि के हो भने खराब व्यक्तिको सङ्गतबाट टाढा हुने कोसिस गर्नुपर्छ। आफ्नो मान्छेहरू कहिलेकाहीँ खराब बाटोमा लाग्न सक्छन्, हैन? आफूले सम्झाउने हो, बुझाउने हो, तर पटक पटक तपाईँको जीवनलाई नै हानि गर्ने काम तिनीहरूबाट हुन्छ भने त्यति बेला सोच्नु जरुरी हुन्छ। हेर्नुहोस्, सम्बन्ध तोड्न सजिलो छैन, सम्बन्धलाई बचाइराख्न पनि सजिलो छैन। यो दुइटै कुरा गाह्रो छ। त्यसैले यसलाई कसरी हुन्छ सकेसम्म आफ्नो तर्फबाट 100% दिने कोसिस गर्नु जरुरी हुन्छ। आज मैले सम्बन्धको कुरा गरेँ। यति बेला मेरो यो भिडियो हेर्दै गर्दा कति साथीहरूको जीवनमा यस्तै खाले पीडाहरू बेहोरिरहनु परेको होला, यस्तै खाले दुःखहरू सहिराख्नु परेको होला। ओहो नि, मेरो जीवनमा त यी कुराहरू मेल खायो भनेर पनि भनिराख्नु भएको होला। म के भन्छु भने मेरो साथी हो, जीवनमा सम्झौता पनि गर्नुपर्छ, सहनु पनि पर्छ। जीवनमा अगाडि बढ्दै गर्दा कैयौँ ठाउँमा ठेस पनि लाग्न सक्छ। त्यो सबै कुरालाई कम्प्रोमाइज गरेर अगाडि बढ्ने हो। तर अति गर्नु, अत्याचार नगर्नु भनिन्छ नि, जब अत्याचार हुन्छ त्यति बेला सोच्नुपर्छ, खराब व्यक्ति खराब सङ्गतबाट टाढा हुनु जरुरी हुन्छ त्यति बेला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म तपाईँ सँगसँगै छु। मेरो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नलाई सक्नुहुनेछ। आजको यो बसाइबाट, यो श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, हामी सबैको जय होस्, जय नेपाल।